यहाँ त हेर्नु न, हामीले हान्दा पनि गुगलमा त्यहीँ देखाउँछ।
तपाईँले देखाएको उता दिनुहोस् न, मैले पठाएको हो नि त। तपाईँले के खोज्नु भएसँग मतलै छैन।
त्यो त अब
मैले उहाँलाई के पठाएको त्यो हेर्नुहोस् भनेको मैले।
के भने त्यही हो। ल बस, सामान मात्र कसरी लैदिन्छ, झुन्डाउने पनि छैन रहेछ।
यो सामान लगिदिने हो नि।
पुलिसको भात खाएन होला, चाख्न जाने नि त।
आकाशेमा समातेको थियो।
हेलो नमस्ते guys, welcome to my new vlog. हजुर सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। आजको मेरो फर्स्ट राइड भनेको चाहिँ यसो भइसकेको छ। अनि म चाहिँ अहिले 9:26 भएको छु निक्लेको, 9:30 बजे निक्लेँ भनौँ न। आज चाहिँ हल्का छिटै निक्लेँ, नत्र 10 बज्थ्यो। 10 बजेपछि चाहिँ राइडहरू पनि कम कम लाग्ने, अनि यस्तो तनाव हुने कि होइन, राइड नलाएर बस्दा बस्दा ल्यास ल्याङ लाग्ने कि। अनि सो आज चाहिँ हल्का अगाडि नै निक्लेको छु, 9 बजे 10 बजीभित्र नै निक्लिने भनेर चाहिँ अब चाहिँ डेली होइन 10 बजीभित्र नै निक्लिन्छु। अनि मेरो राइड चाहिँ यसो भइसकेको छ पठाउमा होइन। अनि मैले चाहिँ अब इनड्राइभ गर्न छोडिसकेको छु क्या, ओन्ली पठाउ मात्रै गर्छु क्या। इनड्राइभमा चाहिँ रेटै लास्टै कम हालिरहेको हुन्छ नि त, कम दिन्छ नि त। सो त्यो कारणले चाहिँ मैले इनड्राइभ गर्न टोटल्ली नै छोडेको छु होइन। अब कुनै कुनै ठाउँमा त हुन्छ नि त, त्यस्तै ठाउँमा राइड लागेन भने त अब इनड्राइभ पनि लिएर आउनु पऱ्यो होइन। नत्र भए चाहिँ मैले टोटल्ली नै इनड्राइभ छोडिदिएको छु। ओन्ली पठाउ, बरु एकछिन कुर्छु होइन, राइड नलागेको छु त्यो ठाउँमा राइड लागेन भने बरु यताउता हल्का हल्का जान्छु, तर पठाउ मात्रै गर्छु भनेर चाहिँ। अनि हिजो पनि मैले पठाउ मात्रै गरेको थिएँ, अब डेली नै पठाउ मात्रै गर्छु भनेको। अब इनड्राइभमा त्यो कुद्नु मात्रै छ होइन, फाइदा केही छैन, तेल मात्रै सकिन्छ। सो अनि त्यो कारणले चाहिँ मैले चाहिँ पठाउ मात्रै गर्ने सोच गरेको। मेरो प्यासेन्जर कहाँ हुनुहुन्छ त, यतै नजिक नजिक देखाएको छ त। प्यासेन्जरको लोकेसन कहाँबाट हो, धेरै भइसक्यो प्यासेन्जरले कुर्नु भएको चाहिँ मलाई होइन। मेबी यो बाटोबाट चाहिँ भित्र होला, म्यापले चाहिँ त्यही देखाएको छ। म अब प्यासेन्जर भएको ठाउँमा आइपुग्न लागिसकेको छु। मेरो फर्स्ट राइड आज भनेको कहाँको हो भनेर मैले हेरेको पनि छैन क्या होइन, हेरेको पनि छैन क्या मैले कुन ठाउँको हो भनेर। यहाँबाट भित्र चाहिँ देखाइरहेको रहेछ है त। हजुर भयो,
हजुर।
कता हामी कहाँ जाने हो, कुन ठाउँमा जाने?
हजुर, यो धोबी चौर।
धोबी चौर हो, धोबी चौर यतातिर हो।
हजुर, यहीँ रोक्छु, यहीँ रोक्छु।
हजुर हजुर
के गर्छ?
अनलाइन हो
यो
है त। ल ल welcome. So guys, मेरो चाहिँ अर्को राइड पनि अलरेडी यसो भइसकेको छ होइन। अनि उहाँहरूलाई चाहिँ कल गरौँ है, उहाँ पनि नजिकै हुनुहुन्छ सायद। बौद्ध पिपल बोर्डको चाहिँ यसो भएको छ। अनि उहाँको लोकेसन चाहिँ कहाँनिर हो त यार, यार भित्र देखाइरहेको छ। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? लोकेसनमै हुनुहुन्छ? मलाई 1 मिनट पनि लाग्दैन, म नजिकै छु। ल ल निक्लिनु है त, ल म आइहालेँ ल। हस्। अनि सो नजिकै देखाएको छ नि त मेरो लोकेसन। मेरो चाहिँ यो भनेको सेकेन्ड राइड अलरेडी यसो भएको छ, यहाँबाट चाहिँ भित्र देखाएको छ क्या लोकेसन। अनि सो सबै सानो बाबुले नि चारपाङ्ग्रे प्रवेश निषेध रहेछ यो। अनि यसलाई चारपाङ्ग्रेको लागि चाहिँ यो बाटो वान वे रहेछ होइन, I don't know, मलाई थाहा थिएन। अनि यताबाट यता छ मेरो प्यासेन्जरको लोकेसन होइन, नजिक नजिकै छ नि त। अनि पठाउले चाहिँ जे होस् गरिरह्यो भने बरु टिप्न लागेको बेला पनि कुरेर बस्नुपर्छ रहेछ क्या, अनि बल्ल दिन्छ क्या, नत्र त अफ गर्ने बित्तिकै पठाउले त दिनै छोडिदिन्छ क्या। सो अनि कहाँ हो यार, बाहिर निक्लेर बस्छु भन्नुभएको थियो। मेरो प्यासेन्जर होयर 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 कहाँनिर हुनुहुन्छ? यो होटलमा हो I think यहीँनिर हुनुहुन्छ। कल गरौँ न है, बाहिर निक्लिन्छु भन्नुभएको छ। अनि यता होटल भन्दा नि यहाँ घरमा रहेछ यार। कल गरौँ गाइज होइन। स्विट होम रे, Kathmandu sweet home private limited अगाडि। तेल पनि छैन यार। हेलो हजुर, म ए ल म यो काठमाडौँ स्विट होम अगाडि छु है त। ल ल, उहाँ चाहिँ लुक निक्लिँदै हुनुहुन्छ अरे होइन, टाइम लाग्यो रहेछ। साथीले चाहिँ के हो ठिक नै लागेन भन्छ त। उहाँ हुनुहुन्छ होला मेबी, जान्दैन। हजुर हो, बस्नुहोस् बस्नुहोस्। गाह्रो भयो क्या हजुरलाई?
छैन।
एक बस्न गाह्रो भयो कि भने। बौद्ध पिपलबाट है?
हजुर,
अन्त यताबाट जानु मिल्छ कि हजुरलाई थाहा छैन? यताबाट पनि थाहा छैन
मलाई मेन रोड मात्र थाहा छ, मेन रोड मात्र थाहा छ भित्र त।
हजुर? मलाई नि यतातिर अलि थाहा थिएन कि। मिल्दा रहेछ मिल्दा रहेछ, देखायो। हजुर यतै बस्नुहुन्छ होइन र?
हजुर,
हजुर यता बस्नुहुन्न?
म हजुर
हजुर यतै बस्ने होइन र भने कि?
म त यतै बस्नु पर्छ नि त,
तर थाहा छैन बाटो, यता बाटो खासै हिँड्नुहुन्न क्या?
बौद्धतिर खासै गइँदैन। अनि
ए ए तपाईँलाई यताको साइडमा रोक्ने कि उताकोमा? यताको साइडमा कि उताकोमा रोक्ने?
यो साइडमा यो पिपल बोट छ नि, त्यहाँबाट अलिकति भित्र।
हजुर पिपलबाट अलिकति भित्र। अनि हिजो चाहिँ बुझ्नु भएन त?
हजुर,
अनि हिजो आउनु भएर बुझ्नु भएन त?
हिजो आएर बुझेको, तर भित्र कस्तो छ त्यो हेरेको थिएन हिजो।
हजुर।
आज अनि बोलाएको थियो कि हेर्नलाई,
ए ए
खाने बस्ने ठाउँहरू कस्तो छ हेरेर।
हजुर। ए सानो बाबु हो?
अँ, सानो बाबु।
बस्नु मान्छ त सानो बाबु?
हजुर,
बस्नु मान्छ त?
अब खै मान्छे
बिचरा सानो।
यता
हजुर
अलिअलि अलिअलि
ल,
सानै छ, बस्न मान्छ कि मान्दैन खै। फर्स्ट टाइम राख्नु लाग्यो।
पढ्न मान्दैन होला। पढ्न नि गएको थियो गएको छैन अस्समा?
हजुर,
बोर्डिङतिर हाल्नु भएको भएन अस्समा?
बोर्डिङमै हालिरह उता सिग्मामा पढ्छ सोलुखुट्टेमा।
ए ए कति सानो र?
युकेजी अब वानमा जाने।
सायद मान्ला वानमा जाने त
यो थोरै अगाडि होला।
यतै। ल 106 6 65 3 5 2 ल काम। सो गाइस मेरो चाहिँ सेकेन्ड राइड कम्प्लिट भइसकेको छ। यो भनेको सेकेन्ड राइड चाहिँ मेरो कम्प्लिट भयो। अब लास्ट राइड होइन, let's see अब अर्को राइड कतिखेर लाग्छ थाहा छैन, कहाँबाट लाग्छ थाहा छैन। लागिसक्यो कि यस्तो हुनुपर्छ नि, यस्तो गरिदिनुपर्छ पठाउ, यस्तो गरिदिनुपर्छ पठाउजी, बल्ल पो खुसी हुन्छु त म पनि। केटा परे नि हुन्छ नि यार, तेल हाल्न जानु त यार। फोन हाल्नमा पछाडि रहेछ, कहीँ पछाडि रहेछ। 63को राइड लागिसकेको छ मेरो थर्ड राइड भनेको होइन। हेरेर बाटोघाटोमा फेरि पछाडिबाट आएर स्वाट्ट उडाइदिनु भेट्छ नि फेरि यता त। अनि कल गरौँ होइन गाइज, तेल पनि हाल्नु छ नि त, मैले तेल हाल्न जान्छु भनेको पठाउ बदियो क्या। यसरी बदियो भने त मजा आउँछ होइन। अहिले पछि एकताल तेल हाल्न चाहिँ दिउँ है। अनि सो कल गरौँ, यतै पछाडि देखाइरहेको छ त यार। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ है? हजुर ल म आइपुग्न लाग्छु, त्यहीँ लोकेसनमा बस्नु है। ल 63 भएको छ। ल हस् ल धन्यवाद। 63 भएको छ, 70 दिनुभयो। नेक्स्ट राइड पनि मेरो अलरेडी यसो भइसकेको छ। मारे अनि उहाँलाई चाहिँ भनेर पेट्रोल हाल्नु पऱ्यो यार, तेलै छैन बाइकमा होइन। रिजर्भमा नि 54 किलोमिटर कुदिसक्यो। सो कल गरौँ होइन। यो सँगै मेरो चाहिँ फोर्थ राइडको पनि यस्तो भइसकेको छ गाइजहरू होइन। आफै कल गर्नुभयो यार मलाई। सो उठाउँ न। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? के क्याफे रे? ल ट्याक्क म लोकेसनमा आउँछु है, लोकेसन हेरेर म नजिकै छु। ल ल ल म आइहालेँ। ल कहाँको भन्नुहुन्छ यार, कल गर्नुहुन्छ होइन? अनि यतैतिर हो क्या यार, चुचेपाटीतिरै हो क्या यार? हो चुचेपाटीतिरै रहेछ। सो गाइस अनि मेरो चाहिँ लोकेसन यताको अलरेडी यसो भइसकेको छ, फेरि पनि अर्को राइड होइन। अनि आज चाहिँ पठाउले मलाई जे होस् यसरी नै दिइरहनु होइन, सधैँ म यसरी नै राइड गरिरहन्छु सधैँ सधैँ होइन गाइस। यो सँगै मेरो फोर्थ राइड पनि कम्प्लिट हुन्छ। अनि म चाहिँ अब तेल चाहिँ हाल्नु पऱ्यो होइन। अनि यो चाहिँ नेपाल पुलिस हस्पिटलको रहेछ, मारोजोनतिरको रहेछ। सो म चाहिँ तेल फेरि अहिले बन्द भयो भने तनाव हुन्छ, जहाँ पेट्रोल पम्प भेट्छ नि त्यहीँ तेल हाल्छु कि म चाहिँ। अनि नारायण के हो समथिङ भन्नुभएको थियो यार, के क्याफे भन्नुभएको थियो यार, मालाया क्याफे भनेर त यहाँ त फेरि। अनि उहाँले फेरि अर्कै समथिङ के क्याफे भन्नुभएको थियो भने हो कि खै मैले बुझ्न गाह्रो भयो कि, उहाँले चाहिँ मालाया भन्नुभयो कि राम समथिङ के क्याफे भन्नुभएको थियो। अनि यतैतिर होला मेबी। के हो त यार, कता छ त्यो क्याफे, कता छ त्यो क्याफे, कता छ त्यो क्याफे? मेबी यही होला, ठ्याक्कै हो। म त कता पछाडि? हजुर ए तपाईँ हो, अनि अगाडि भन्नु न, अनि पछाडि पछाडि भन्नुहुन्छ त। धन्नै धन्नै मलाई झुकाइदिनु भयो नि, पछाडि कि पछाडि भन्नुहुन्छ, पछाडि यही हो भने
है चल्दैको
भयो।
गयो।
पछाडि भनेर पछाडि कि पछाडि हेरेको छु, अझै पछाडि भन्नुहुन्छ त।
ए हामीले अर्कै सोचेर।
अच्छा।
ए कस्तो अर्कै सोच्नु भएको त नि। अनि बाइक नम्बर हेर्नु भएको थिएन?
हजुर
बाइक नम्बर हेर्नु भएको थिएन?
अह
हो र, म त पछाडि कि पछाडि भन्छ, अझै पछाडि फर्केछु छैन।
उता तल्लो साइडमा एकजना बसिरहनु भएको थियो मोबाइल चलाएर, अनि मैले उहाँ होला।
ए उहाँ हो र भन्नुभयो, ल ठिक छ। कता नेपाल पुलिस हस्पिटल है?
हजुर
नेपाल पुलिस हस्पिटल है?
हजुर
नेपाल पुलिस हस्पिटलमा होइन हजुर जाने?
खै मलाई थाहा छैन, म त इन्टरभ्यूको लागि हिँडेको कता हो?
लौ न,
राष्ट्रिय भवन टिचिङ हस्पिटल उता पर्छ।
हो राष्ट्रिय भवन हो, त्यतै पर्छ। अनि जाने चाहिँ कहाँ हो ट्याक्कै भन्नु त?
राष्ट्रिय भवन, राष्ट्रिय भवनमै हिँडेको त्यही भन्नुभएको थियो।
अगाडि नै हो
त्यसकै त्यही लोकेसन हालेको थियो त। अनि
राष्ट्रिय भवन होइन, के अरे उस होला नि
हजुर
राष्ट्रिय भवन भनेको त्यही हो, त्यही हो, त्यही हो।
के बोले भाइ? अब के बोले?
राष्ट्रपति भवन होला, राष्ट्रिय होइन,
रङ्गमहल
राष्ट्रपति भवन होला भने के?
हो, त्यही होला, खै म सोध्छु।
तपाईँले राष्ट्रिय भवन भन्नुभयो, के को लागि इन्टरभ्यू हो र?
हजुर बाहिरको लागि।
ए त्यहाँनिर मेन पावर छ हो?
अँ
ए ए को हो?
तपाईँले के भन्नुभयो? राष्ट्रपति भवन?
हजुर, राष्ट्रपति भवन।
यहाँ सोध्छु।
सोच्नु न एकतालिक, फेरि अर्को ठाउँ पऱ्यो भने तनाव हुन्छ। तनाव किन लिनु र होइन? के यहाँ बाटो बनाउनु थाल्यो भने क्या हो, कहाँ गएर तेल रोकिन्छ भन्ने डर लागिरहेछ। तेल हाल्न पर्ने हो गाइजहरू होइन, तेल हाल्न पाएको छैन।
दाइ राष्ट्रपति भवन हो? हेलो हेलो, यस्तो त हुन्छ
फर्काइदिनु न, फोन उठाएर नबोल्ने भनेर।
आफै गर्छु है अब यहाँ ब्यालेन्स बनाएको बेलामा।
ल बिचरा ब्यालेन्स नभएर त्यति भयो नि भ्याइदियो तपाईँको गाडीमा। कुन देश जान लाउनु भयो त नि?
हजुर
कुन देश जान लाउनु भयो त नि?
म खै अब कुन देश
ल इन्टरभ्यू दिन जाने रे, फेरि खै कुन देश रे,
कुन देश जानु जानु
के कन्फ्युजमा हुनुभयो क्या?
फोन गर्दैन त
फोन नगरे हो त नि। मार्दै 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 आन्दोलन गर्न जानु मन लाग्यो भने भन्नु के रे?
छैन पो त्यस्तो आन्दोलनमा
ए आन्दोलनमा चाहिँ हिँड्नु हुँदैन?
भरे पिटेर माऱ्यो भने के
कसले पिटेर मार्ने? घरबाट कि पुलिसले? घरबाट पिटेर मार्ने कि पुलिसले?
त्यो आन्दोलनको मान्छेहरूले
ए आन्दोलन पुलिसले मार्ने भन्नु न, कहाँ आन्दोलन?
पुलिसले
हजुर पुलिसले। त्यस्तो आजसम्म आन्दोलनमा जानु भएको छैन
अह किन जानु छ
है?
बेकारमा।
बेकारमा कुटाइ मात्रै खानु पर्दैन?
आफूले के पाउनु नआउनु।
पुलिसको भाटा खाएन होला चाख्न जाने नि त।
हजुर
पुलिसको भाटा खाएन होला चाख्न जाने नि त।
थाहा छ नि यसबाट
ए खान्छ
त्यो मापासेमा समातेको थियो।
हो, मापसे गरेर चलाउनु भएको थियो?
म होइन साथीले स्पिड चलाएको थियो अनि हामी बर्थडेदेखि आएको थियो बेलुका, त्यतिखेर परेको।
हजुर। अनि हाने पुलिसले?
अँ पुलिसले त होइन।
पुलिसले हान्यो भनेपछि अबै त्यो त मापसे गरेर आउने त नि, अनि मापसे गरेर चलाइदिन्छ नि, त्यस्तो गर्नु त भएन नि त नि।
अँ
पुलिसहरू हेर्नु न कतिजना राखेछ, कुन चाहिँ चोर नेता आउँदैछ क्या
ए आइरहेको थियो।
हो। अबै यही हो राष्ट्रपति भवन, यहीँ आएर रहेछ चोर कुन चाहिँ। अगाडि नि झारिदिने, कता झारिदिने तपाईँलाई?
हजुर
राष्ट्रपति भवन यही हो।
यहीँ त होला नि अब खै।
अब यहाँ त इन्टरभ्यू हुँदैन तपाईँको, यहाँ त इन्टरभ्यू हुँदैन तपाईँको भने क्या।
हजुर
पुलिसहरू त टन्नै आज कुन चाहिँ चोर।
यहीँ हो
यही हो राष्ट्रपति भवन।
होला जस्तो छ।
यता उ यता अगाडि रोकिदिउँ,
के भन्ने पुलिसै पुलिस भएको भन्नु
राष्ट्रपति भवन अगाडि छु भन्नु न। पुलिसै पुलिस त्यहाँ त रोक्न दिँदैन। राष्ट्रपति भवन यही हो क्या।
ओर्लु
अरू अब तपाईँ कहाँ हो इन्टरभ्यू भनेर थाहा छैन मलाई, थाहा भयो भए लिएर गइदिन्थेँ।
कति पुग्यो?
कति रुपियाँ हो भने 140। ओहो बाघै निकाल्नु भएछ। अब नेक्स्ट राइड भनेको चाहिँ कतिखेर लाग्छ त यार, पठाउ गऱ्यो भने यही हो क्या। अब नेक्स्ट राइड कतिखेर लाग्छ, कहाँबाट लाग्छ थाहा नै हुँदैन नि त। अब कुरेर बस्नुपर्छ एकै ठाउँमा, कहाँ कुर्नु होइन। अनि त्यहाँ मैले चाहिँ त्यहाँ फोक्करमा 200 रुपियाँको तेल हालेको होइन। अनि म चाहिँ यता पनि तेल हाल्न जाँदैछु फेरि। अब सिधै गएर यता पुलिसकोमा गएर हालिदिन्छ होइन, 500को तेल हाल्छु त्यहाँ गएर चाहिँ। अनि त्यहाँबाट फेरि अब राइड लाग्यो भने राइडमा हिँडिहाल्छु, अनि जहाँ पाउँछ त्यहाँ हाल्छु। किनकि मलाई अरू बाहिर बाहिर ठाउँहरूमा हुन्छ नि त, खासै तेल हाल्न मन लाग्दैन कि, खासै त्यतातिर राम्रो तेल पनि दिन्न जस्तो लाग्छ क्या, मिसकट हुन्छ जस्तो लाग्छ क्या पेट्रोलहरू क्या। अनि सो म चाहिँ यो पुलिस आर्मीहरूकोमा मकाली पेट्रोल पम्पमा पनि राम्रै लाग्छ होइन, कलङ्कीको त्यसमा। अनि पुलिस आर्मीहरूको सशस्त्रहरूकोमा एटलिस्ट अरू ठाउँमा भन्दा अब घुसखोरी त चलिरहेको हुन्छ होला त्यसमा पनि होइन, त्यहाँ पनि अब मिसाउनु त मिसाउँछ होला होइन। एटलिस्ट अरू ठाउँमा भन्दा चाहिँ अलिकति राम्रै पाउँछ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि राम्रै अलिकति उस पनि माइलेज पनि अलिक राम्रै त्यहाँ हुन्छ कि जस्तो फिल हुन्छ क्या मलाई चाहिँ होइन। जहाँ आफूलाई राम्रो लाग्छ त्यहाँ हाल्ने त हो नि। अनि आफूलाई जहाँ मनपर्छ, अब हुँदै भएन तेल सकिने स्थिति भयो भने त जता पनि हालिदिनु परिहाल्यो। म धेरैको त हाल्दिनँ, त्यही हो 100 200 रुपियाँ 300सम्म चाहिँ हाल्छु होइन। अरू अरू बाहिर ठाउँमा पऱ्यो भने चाहिँ। अनि पुलिस आर्मीहरू र सशस्त्रहरूमा भयो भने चाहिँ सिधै 500 1000 ट्याङ्की फुल के हुन्छ, कति पैसा छ कति धान छ त्यही अनुसार हालिरहेको हुन्छु।
अब let's see, तेल हालौँ, यता पठाउ बजेन मेरो अहिले चाहिँ होइन गाइज। चारवटा राइड चाहिँ मलाई सिधै सुई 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 दिइरहेको थियो क्या, बस्न नपाइकन दिइरहेको थियो। अब चाहिँ राइड दिन छोड्यो, म चाहिँ हल्का माथितिर जान्छु होला अब राइड लिनको लागि। पहिला तेल चाहिँ हालौँ है। हजुर होइन, हजुर होइन, अनि हजुर त अनि कहाँ उता छु कहाँ ए होइन, अनि मैले अनि त्यही हो त पिपल बोर्ड पानी ट्याङ्की भनेर त्यही हो।
हजुर हो, हो त्यहाँ अगाडि त थियो। सामान लिन यो सामान लगिदिने हो त्यहाँ।
ल बस सामान मात्र कसरी लैदिनु त, झुन्डाउने पनि छैन रहेछ।
अँ यस्तोमा राख्नु नि, यो झऱ्यो नि, के झऱ्यो
यस्तो भएपछि भयो ल, यहाँ यसरी झुन्डाउँछु नजानु।
यो नम्बरमा फोन गर्नु र त्यहाँ गएपछि कति हो, म पैसा हालिदिन्छु।
आज 226 ए 126 126 होला।
226
ल नम्बर भन्नु त।
अनलाइन हाल्नु।
होइन होइन, मैले भन्न खोजेको त्यहाँदेखि फोन गर्नु भन्नुभएको थियो नि त।
ए त्यो बस्नु है पैसा।
ल ल पैसा हालिदिनु पहिला। हजुर हजुर
तपाईँ कुन चाहिँ राजधानीमा जानुभयो?
उहाँको यहाँ यहाँ हेर्नु न, यहाँ हालिदिनु, यहाँ हालिदिनु भाइ, यहाँ हालिदिनु भयो।
मेरो बहिनीले भन्यो कि आजकल चाहिँ त्यस्तो भइरहेको छ अफिसमा पनि होइन। तपाईँले राजधानी ग्रोसरी जलढुङ्गा मार्ग खोज्नुपर्छ कि।
अब उहाँले जहाँ हालिदियो
त्यही त मैले तपाईँलाई जे गुगल लिङ्क पठाएको थियो त्यहीमा फलो गर्नुपर्ने, उनीहरूले अर्कै ठाउँमा राजधानी ग्रोसरी खोजेर।
अब उनीहरूले त अब म मेरो त गल्ती नै भएन नि, त उहाँले हालिदिनु भयो।
त्यही त तपाईँले उसलाई भन्नुपर्ने कि।
अब उहाँलाई भने मैले त अब के भन्ने हो, लोकेसनमै गएर कल गर्ने भन्नुभयो। अब म त सुइसै गएँ।
त्यही त अब लोकेसन त्यो राजधानी ग्रोसरी र तपाईँको यस्तो भन्यो भने त बिग मार्टमा एउटा छ, कुन चाहिँ बिग मार्टमा जानु भन्नु त तपाईँ होइन?
त्यो त उनीहरूले भन्नुभयो
कति भयो 150, मैले 150 दिएँ।
150 त पुग्दैन नि त नि, उहाँ गएर फर्केर आयो नि।
मेरो पनि गल्ती भयो नि दाइ।
म उहाँलाई फोन गर्छु एकतालि, त्यसो भए त 156 भयो। अब त उहाँ हानिदिनु भयो अनि त्यो त म त फोक्कटमा 10 किलोमिटर त फोक्कटमा घुमेँ नि त नि। अनि त्यो त आधी घन्टा एक घन्टै गयो त्यहाँ।
उसलाई मैले के एड्रेस
तपाईँको त्यो एड्रेस हान्यो भने नि गुगलमा त्यहीँ देखाउँछ।
ल हेर्नुहोस्, यो हेर्नुहोस्, यो राजधानी ग्रोसरी काठमाडौँ, मैले कहाँको पठाएको?
हेलो, उहाँले त अब 150 मात्रै दिनुभएको छ, यहाँ उठेको 156 अनि त्यही माथि त्यहाँ माथि पुगेर आएको छु म होइन। अनि त्यो त अनि मलाई त अब उहाँले त अब उहाँलाई भन्नुभयो।
हेर्नुहोस्, मैले पठाएको राजधानी ग्रोसरी जलढुङ्गा मार्ग हो कि।
अब यहाँ त हेर्नु न, हामीले हान्दा पनि गुगलमा त्यहीँ देखाउँछ।
तपाईँले देखाएको उता दिएको नि त, मैले पठाएको हो नि त। तपाईँले के खोज्नु भएसँग मतलबै छैन।
अब त्यो त
मैले उहाँलाई के पठाएको त्यो हेर्नुहोस् भनेको, मैले राजधानी ग्रोसरी यहीको एड्रेस पठाएको।
अब
अब उहाँले
हजुर कति पठाइदिनु, उहाँबाट फर्केर उहाँ गयो फेरि फर्केर आएछ। अब 150 पठाइदिनु न। अनि उहाँ गएर 10 किलोमिटर घुमेको छु म त, यहाँबाट त्यहाँबाट यहाँ आउनुभन्दा डबल परेको मलाई त, पुगेर फर्क। अब उहाँले 150 मात्रै दिनुभयो अनि
जति उठ्यो त्यति दियो नि जति उठ्यो त्यतै दिया हो नि।
हजुर
तपाईँको त 150 देखाइरहेको छ त त्यहाँ, 156 देखाइरहेको छ त।
156 कहाँ 56 देखाएको छ।
अनि 6 रुपियाँको कुरालाई तपाईँले जहिले 6 रुपियाँ म दिन्छु ल।
अनि लास्ट ल्याङ हानिदिरहेको कि। अब उहाँ पुगेर आएको छ हेर्नु है, तपाईँ आफै भन्नु न। अब तपाईँ 100 रुपियाँले त अलिक भ्याउँदैन नि त फेरि डब। अब उहाँ यो नम्बरमा होइन अर्को नम्बरमा छ। ल ल त्यही त नि, उहाँ नि अब त्यस्तै खालको रहेछ। अब उहाँले भन्नुभएर ल ल भयो के गर्नु अब, 100 रुपियाँ पठाइदिनु न ल। ल लास्ट ल्याङ हानिदिएर क्या मायाले होइन गाइज।
6 रुपियाँको सट्टामा 10 रुपियाँ।
ल ल लास्ट ल्याङ हानिदिने यार, यस्तो मान्छे पनि हुन्छ मामुले होइन। लोकेसनमा पुरा कहाँको लोकेसन हाल्यो है गाइज। यस्तो मामुलाई त 0 स्टार दिन्छु मायाको म त, 0 स्टार दिन मिल्ने भए दिन्थेँ। चुज गेस रङ एड्रेस हान्दैन होइन, ल के हान्नु कलर सोधे पनि सोधोस् न होइन। अनि नम्बर पठाइदिनु भन्नुभएको छ। अब के गर्ने होइन, डबल खर्च भयो, डबल हिँडेको थिएँ नि त म। अनि सो अनि त्यो गाइज हेर्नु यस्तो यस्तो मान्छेहरू हुन्छ होइन, उठेको पैसा अब के भन्ने, अब डबल हिँड्न खायो होइन। अनि पैसा चाहिँ अनि भन्यो भने दिन मान्दैनन् के, लास्टै गाह्रो छ नि। म्यामले सामानै लगाएर फिर्ता लैदिनु पर्ने रहेछ, जहाँ लग्यो त्यहाँ होइन, बल्ल थाहा भयो चाहिँ म्याको यस्तो चेताइदिने भने अझ त्यही माथि पैसा छोडिदिइरहेको रहेछ ल।
समातेर भ्याच कि ब्याच हान्नुपर्ने कि आज 12को इक्जाम सकिया रहेछ क्या हो। अनि खत्रै जान्छ है झन्। त्यही हो, अब के गर्ने, रिसाएर त मात्र केही हुँदैन होइन, गरिदिउँ अब। सो गाइज मेरो चाहिँ पठाउमा 20 टिप 19 टिप पनि कम्प्लिट भइसकेको छ। अब यो राइड पनि कम्प्लिट गरिसकेको छु मैले चाहिँ होइन। अब चाहिँ अबको राइडहरू भनेको चाहिँ मेरो कमिसन 1%मा कमिसन काट्छ। अनि अब चाहिँ राइड दिन्छ कि दिँदैन भन्ने हो क्या, यो पर्सेन्टमा काट्छ नि। अब जति पर्सेन्ट घट्दै गयो त्यति राइड दिनलाई चुतिया गर्छ क्या पठाउले।